नमस्ते, म तेजमुल चेतना खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म शैलेश्वरी अस्पतालमा छु। जीप दुर्घटना भइसकेपछि यो अस्पतालमा पुगेको छु अनि त्यसपछि यहाँ एउटा रहस्यमय कुरा के भयो, पैसा हराएको फेला परेको छ। सो म यो कुराको सुरुवात तपाईँबाट सुरु गर्न चाहन्छु, किनभने तपाईँको अस्पतालको गतिविधि तपाईँलाई थाहा छ, के हो खास यो रहस्य?
दुर्घटना भइसकेपछि प्रहरीले उद्धार गरेर अस्पतालमा पुर्याउँदा उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो र अचेत अवस्थापछि उहाँलाई होस आइसकेपछि पैसा हरायो भन्ने कुरा उठाएको थियो।
हजुर
एकछिनपछि प्रहरीले त्यो पैसा पाएको रहेछ र उहाँलाई हस्तान्तरण कार्यक्रममा म पनि समावेश थिएँ।
हजुर। ए, कति जति हराएको रहेछ उहाँले नै भन्नुहुन्छ।
3.5 लाख।
कति याद छ हजुरलाई? हजुरको शुभ नाम?
मेरो नरेश जोशी, घर केआई सिंह 4 बालावन।
हजुर हजुर हजुर
मसँग टोटल पैसा भनेको 3,50,000 थियो।
हजुर।
3,50,000मा 1,51,000 मैले त्यहाँ यताउति भएको समातेँ, अल्पत्र किसिमले समातेर रुमालमा बाँधेँ अनि बाँकी थिएन।
छिरबुट्टी गाडी पल्टेपछि होइन?
आएँ, सुरक्षाकर्मी साथीहरू पुग्नुभयो, उहाँहरूले कहाँ कहाँ के के कसरी पत्ता लगाएर 1,51,000 71,000 1,71,000 मलाई मजाले दिनुभयो। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
उहाँप्रति म साह्रै आभारी छु। मेरो लागि सबै पैसा गइसकेको थियो, ज्यान पनि बच्यो, पैसा पनि बच्यो।
ए हजुर। हजुरको घर चाहिँ अब चार।
केआई सिंह 4 बालावन।
ओके।
मेरो छोराको उपचारको क्रममा म धनगढी जाने थिएँ, त्यो भएर पैसा बोकेको थिएँ।
ए ए ए हजुर हजुर। ए, अहिले छोराको उपचार भइरहेछ?
उपचार भइरहेछ। ऊ पनि 16 दिनसम्म के अरे उसमा आइसियुमा हो, निसर्ग हस्पिटलमा।
हजुर हजुर
ऊ पनि यसै गाडी एक्सिडेन्टमा परेको थियो, निकालेर कोठामा राखेँ।
हजुर
त्यो साजोबाजो म्यानेज गरौँ भनेर मैले त्यो पैसा बोकेर आएँ।
हजुर। चेतना खबरमा यहाँ हार्दिक स्वागत छ सर।
धन्यवाद सर।
सर, घटनामा त्यहाँ हजुर पुग्नु भएको थियो सर?
हामीलाई टेलिफोनबाट जानकारी प्राप्त भएको थियो केआई सिंहको वार्ड नम्बर 5मा जीप।
हजुर, शुभ नाम के अरे हजुर?
मेरो नाम पर्नानी कृष्ण सिंह ऐरी, म दार्चुला घर मेरो।
हजुर हजुर हजुर
म अहिले इलाका प्रहरी कार्यालय दिपायलको इन्चार्ज।
हजुर हजुर
मलाई 9, 9:30 र 9:45को बिचमा यस्तै फोन आएको थियो, जीप दुर्घटना भयो केआई सिंह 5मा भनेर।
हजुर हजुर
त्यसपछि म गाडी लिएर टोलीसहित गएँ घटनास्थलमा। घटनास्थलमा गएपछि 7-8 जना घाइते भएको थिए, त्यो घाइतेहरूको उद्धार गरियो।
हजुर।
त्यसपछि त्यहाँ भएको सरसामानहरूको सबै बटुलेर जम्मा गरेर एक ठाउँमा राख्यो। त्यसपछि फर्किने बेला भएको थियो। यसो हेरेको हिमल भन्ने एउटा रुख थियो, रुखमा 1 लाखको एउटा गड्डी यसरी झुन्डिएर बसेको अवस्थामा थियो।
रुखमा हजुर
त्यस नजर पऱ्यो, यसो हेरेको 1 लाखको गड्डी थियो।
हजुरको नजर पऱ्यो होइन?
त्यसपछि अरू केही छ कि भनेर हेर्दाखेरि त्यहीँ रुखमा एउटा कालो प्लास्टिकको पोलिथिनमा अरू पैसा पनि थियो।
हजुर
त्यो सबै पैसा कलेक्सन गर्दाखेरि 1,71,000 रहेछ। त्यो हाम्रो जोशी सरको रहेछ।
हजुर हजुर हजुर
त्यो हामीले ल्यायौँ।
हजुर
ल्याएपछि अनि अरू एउटा ब्याग थियो, त्यो ब्यागमा पनि अर्को एकजना अर्को साथी हुनुहुन्थ्यो, उहाँको 1 लाख थियो। त्यो पनि सबै पैसा ल्याएर हामीले यहाँ शैलेश्वरी अस्पतालमा ल्याएर हजुरहरूकै उसमा रहबरमा यहाँ ल्याएर बुझाएको छौँ।
हजुर हजुर।
Thank you.
आज हजुरलाई कति दिन भयो?
आज 3 दिन
3 दिन भयो। अहिले ठिक छ अवस्था हजुरको?
भयो। ठिकै छ।
के चोट लागेको हजुरलाई त्यहाँ?
मलाई टाउकामा पनि पुरा चोट लागेको छ, यताउति बाहिरबाट।
हजुर हजुर
भित्र डाक्टर साहबको भनाइअनुसार म बाहिर जान्छु भने हो, उहाँले केही छैन चिन्ता नगर्नुहोस् भन्नुभयो।
हजुर
बाँकी पुरा निलडाम छ, त्यस्तो टुटफुट छैन, दुखाइ भइरहेछ हुन त त्यति ठुलो छैन, सुधार भएको छैन।
हजुर। अहिले दुखाइ शान्त छ? हजुर। ए हजुर। उहाँ सरलाई के भन्न चाहनुहुन्छ? इलाका इन्चार्ज हुनुहुन्छ, उहाँ सरलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई सुरक्षाकर्मी भनेको हाम्रो एउटा गार्जियन हुँदो रहेछन्।
हजुर।
उहाँहरूले ज्यान पनि बचाउनु भयो, पैसा पनि बचाउनु भयो।
पैसा पनि।
यस्ता सुरक्षाकर्मी प्राय हुँदैनन्। मलाई अब उहाँप्रति धेरै विश्वास लाग्यो।
हजुर
म आफ्नै चेतमै होसमै थिएन, म त्यो पैसाको कुनै चासै थिएन।
हजुर।
उहाँहरूले लिएर सकुशल मजाले बुझाइदिनु भयो। उहाँप्रति साह्रै आभार छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु।
साथै शैलेश्वरी अस्पताल पनि।
साथै शैलेश्वरी अस्पताल, यहाँका स्टाफहरू, यहाँका सञ्चालकहरू सबलाई धन्यवाद दिन चाहन्छु।
हस्, महत्त्वपूर्ण समयको लागि सबैजनालाई धन्यवाद।
धन्यवाद।
भाइ साहब, तपाईँको नाम?
मेरो नाम धनबहादुर बम।
हजुर। अनि अहिले कस्तो छ अवस्था तपाईँको?
अहिले मेरो अवस्था चाहिँ ठिकै छ, अहिले त्यति गाह्रो भइरहेको छैन।
कुन पालिका हो तपाईँको?
म बोक्टान फुटसिल गाउँपालिका।
आज कति दिन भयो अस्पतालमा?
आज अस्पतालमा बसेको 3 दिन भइसक्यो।
तपाईँको कति जति पैसा त्यो हराएको थियो?
मेरो पैसा ब्यागमा 1 लाख जति थियो।
हजुर
अब त्यहाँ दुर्घटनाको क्रममा हराउने अवस्थामा थियो, तर सुरक्षाकर्मीले गर्दा त्यो पैसा मैले पाउन सकेँ र सजिलो पनि भयो।
हजुर। सजिलो भयो। हजुर। हस्, धन्यवाद। यहाँलाई चेतना खबरमा फेरि पनि स्वागत छ।
नमस्कार, धन्यवाद। यो दुर्घटनामा मानवीय जोखिमतालाई समयमै रेस्क्यु गरेर जुन यहाँको इ प्र का कार्यालयले रेस्क्यु गर्यो घाइतेहरूलाई र घाइतेहरूसँग भएको जुन रकमको पनि सुरक्षा गर्यो। यसका लागि म किशन सिंह ऐरी साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको टिमलाई।
उहाँको टिमलाई भनौँ।
र यसरी चाहिँ इमान्दारितापूर्वक मानिसको जनधन र को सुरक्षा भएको चाहिँ कमै घटनाहरू हुन्छ। दुर्घटनामा पैसाहरू हराउने, सुनहरू हराउने हुन्छ, तर यत्रो चाहिँ 9 जना दुर्घटनामा पर्दा उहाँहरूको 4.5 लाख जति पैसा, नगद पैसा र सुनहरू पनि भनौँ न, कुनै पनि चिजहरू नहराएको र उद्धार पनि समयमै गर्नुभएकोमा म किशन सिंह ऐरी सरलाई पुनः पनि धन्यवाद दिन चाहन्छु। यहाँको इ प्र कालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, आज बिरामीको अवस्था कस्तो छ?
आज बिमारीको अवस्था धेरै सुधार भएको छ। आज सबै बिमारी, आज तेस्रो दिन हो, आज हामी चाहिँ सबै बिमारीलाई चाहिँ घर पठाउँदैछौँ।
कति दिन भयो आज? हजुर हजुर हजुर, हुन्छ, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्। इमर्जेन्सीको लागि हाल्न नि त नि।
ल,
कुन मिडियामा आउनु रहेछ यो समाचार?
उहाँको अठोट खबर अनि।
अहिले हजुरको अवस्था ठिक छ नि?
ठिक छ,
अहिले सुधार भएको छ। हस्, स्वास्थ्य लाभको कामना।
धन्यवाद।
हजुर, ल, स्वास्थ्य लाभको कामना।
हस्,